हरि ओम, नमस्ते। सदा जस्तै आज पनि हामी यो सन्धि अध्ययनको बसाइमा जोडिसकेका छौँ। हामी आज नयाँ सन्धि सवर्ण सन्धिका बारेमा अध्ययन गर्नेछौँ। यो सूत्र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। आज हामी नयाँ सूत्र सवर्ण सन्धि गर्ने सूत्र हामी पढ्दछौँ। सवर्ण भनेको एउटै वर्ण, उस्तै उस्तै वर्ण, उही वर्ण अगाडि पनि र पछाडि पनि भयो भने ती दुई वर्णका बीचमा हुने सन्धिलाई सवर्ण सन्धि भनिन्छ। अगाडि पनि त्यही वर्ण हुनु पर्यो, पछाडि पनि त्यही वर्ण हुनु पर्यो। उही वर्णहरू अगाडि र पछि छन् भने त्यस्तो सन्धिलाई सवर्ण सन्धि भनिन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिलो सूत्र छ अकः सवर्ण दीर्घ, त्यसको माथि लेखेको छ सवर्ण दीर्घ विधायकम विधि सूत्रम। यसले चाहिँ सवर्ण दीर्घ गर्दछ। एक आपसमा दुईटा वर्णहरूको दीर्घ वर्ण आदेश गर्ने भएको हुनाले यो सूत्र सवर्ण दीर्घ गर्ने सूत्र हो। यो लघु सिद्धान्त कौमुदीको 42औं सूत्र हो। अकः सवर्णे दीर्घ, तीन पद छ यसमा। अकः सवर्णे दीर्घ त्रिपदमिदम सूत्रम, यसमा तीनटा पद छ। 6 अध्यायको 1 पाउको 101 औं सूत्र हो यो। त्यहाँ तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। र आचार्य वरदराज तल यसको अर्थ गर्दै लेख्नुहुन्छ, अकः सवर्णे चिपरे पूर्व परयो दीर्घ एकादेश स्यात्। यो पनि एकः पूर्व परयो भन्ने माथिल्लो अधिकार सूत्रबाट यहाँ एकः पूर्व परयो भन्ने आउँछ। त्यसकारण यसको पनि अर्थ के हुन्छ भने पूर्व र पर दुईटैको स्थानमा, हामीले अहिले जुन प्रसङ्गमा पढिरहेका छौँ, पूर्व र पर दुईटैको स्थानमा चाहिँ आदेश हुन्छन्, सन्धि हुन्छन्। त्यही सन्धि अन्तर्गत अकः सवर्णेचि परे पूर्व परयो दीर्घ एकादेश स्यात्। अक प्रत्याहारदेखि सवर्ण अक पर छ भने, अक भनेका अ इ उ रिल रि, यसरी पाँचवटा वर्णलाई बुझ्नुपर्ने हुन्छ। अ इ उ रिल रि, यी पाँचवटा वर्ण अगाडि हुनु पर्यो र यी पाँचवटै वर्ण पछाडि हुनु पर्यो। अगाडि जुन वर्ण छ पछाडि पनि त्यही वर्ण छ भने अ भनेर अब 18 प्रकारको आकार, यी सम्पूर्णले 18 प्रकारको लिने भए अकले, अ इ उ रिल रिले आफ्ना सम्पूर्ण सवर्णहरूलाई बोध गर्ने भए, त्यसकारण यसले चाहिँ 18 प्रकारको लिनुपर्ने हुन्छ। अगाडिपट्टि ऐ उ रिल रि हुन पर्यो र त्यसै गरी अगाडि जुन जुन वर्ण छ पछाडि पनि त्यही त्यही वर्ण भयो भने यसले चाहिँ पूर्व र परका स्थानमा सवर्ण दीर्घ, त्यसको चाहिँ दीर्घ जुन वर्ण छ ती दुईटाको दीर्घ वर्ण चाहिँ आदेश हुन्छ। यसमा नेपालीमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, अकदेखि सवर्ण अच पर भएमा, सवर्ण अच भनेर दिएको छ भने चाहिँ सवर्ण त ऐ उरिल रि नै पर हुने हो, त्यसकारण अच भने तापनि ऐ उरिल रि यो ऐ औ पर हुनुपर्छ। सवर्ण भनेको त्यस्तै वर्णी, त्यसकै वर्णी हुनु पर्यो। त्यस्तो छ भने पूर्व र परका स्थानमा चाहिँ सवर्ण दीर्घ, ती पूर्व र परको जुन दीर्घ वर्ण छ त्यो आदेश हुन्छ। यसलाई तपाईहरुले तालिकामा पनि हेर्न सक्नुहुन्छ। मूल रूपमा तपाईहरुले ऐ उ रिल रीको सवर्ण भएको हुनाले ऐ उ रिल रीका त्यही वर्ण भएका त यिनीहरू नै वर्ण हुन्, सामान्यतः हामीले यो दिएका छौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अ भनेर अ आ, अ हो पुल्त पनि हो तर त्यसलाई दिएनौँ। तपाईहरुले पहिलो हेर्न सक्नुहुन्छ अ आ, त्यसपछि दोस्रो इक प्रत्याहारमा इ इ इ गरेर अनि उ उ अनि रि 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 अनि त्यसपछि रि रि गरेर हुन्छ। रि वर्णको दीर्घ हुँदैन। तपाईहरुलाई त्यो माथि स्थानीहरू यी चाहिँ अगाडिपट्टि हुने यी भए, त्यसो गरी पछाडिपट्टि हुने वर्णहरू तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ। अ आ स्याक्कै अ आदेखि अ आ हुन पर्यो, अ आदेखि पर अ आ नै हुन पर्यो। त्यसै गरी इ ईदेखि पर इ इ नै पर हुनु पर्यो, अरू वर्ण भएर भएन। जस्तै इ देखि अ आ पर भएमा नहुने भयो, ईदेखि अ आ पर हुने बित्तिकै त अर्को सूत्र हामीले पहिले पढेका छौँ, इको एणची भन्ने त्यो सूत्र लाग्छ। त्यसरी उ देखि त्यही सवर्णी उ नै पर हुनु पर्यो, अनि रि रिदेखि रि रि नै पर हुनु पर्यो, रीदेखि री नै पर भयो भने यी दुईटाका स्थानमा, यी दुईटा पूर्वका स्थानमा, स्थानीका स्थानमा पनि, निमित्त स्थानीका स्थानमा पनि यी वर्णहरू आदेश हुन्छन्। अ आदेखि अ आ पर छ भने आ दीर्घ, त्यसको दीर्घ वर्ण त आ हो। अदेखि अ पर छ भने नि आ हुन्छ, आदेखि अ पर छ भने नि आ हुन्छ, आदेखि आ पर छ भने पनि आ नै हुन्छ, त्यो बिचको वर्ण आदेश हुन्छ। त्यसै गरी ईदेखि इ पर छ भने दीर्घ इ वर्ण आदेश हुने भयो। त्यसै गरी उ देखि उ पर छ भने दीर्घ उ वर्ण आदेश हुने भयो। अनि रि रिदेखि रि रि पर छ भने दीर्घ रि वर्ण आदेश हुने भयो। अनि लीदेखि ली पर छ भने चाहिँ लीको त दीर्घ छैन, दीर्घ नभएपछि कुन आदेश गर्ने त भन्ने उसमा आउँछ। रिल वर्ण मिथ सावर्णम वाच्यम भनेर हामीले जुन सवर्ण संज्ञा गरिएको छ, त्यसकारण अब ली त दीर्घ छैन, नभएपछि उसको साथी ली, लीको के अरे री, लीको साथी सवर्ण संज्ञा गरेपछि त री र लीमा त भेद छैन, नभएपछि अनि त्यसलाई पनि दीर्घ चाहियो, ल्रीलाई पनि दीर्घ चाहियो। त्यसकारण ल्रीका दीर्घको रूपमा चाहिँ री नै आदेश गरिन्छ। त्यसकारण यहाँ री तपाईहरुले यहाँ हेर्न पनि सक्नुहुन्छ। यस प्रकार यो तालिकालाई मनन गरियो भने अ आका ठाउँमा अ आ आदेश हुने भयो, इ का स्थानमा दुवैतिर इ छन् भने त्यसका स्थानमा इ आदेश हुने भयो, अनि उ का स्थानमा उ आदेश हुने भयो, री रीका स्थानमा री आदेश हुने भयो, ल्री ल्रीका स्थानमा दीर्घ री आदेश हुने भयो। यसरी यो तालिकालाई मनन गर्नुभयो भने तपाईहरुले पक्कै पनि यो सूत्रलाई बुझ्नुहुन्छ। अब हामी यसको प्रयोगमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ दैत्यारी भन्ने छ, दैत्यका शत्रु भनेको दैत्यका शत्रु भगवान विष्णुलाई पनि दैत्यारी भनिन्छ, दैत्यका शत्रुलाई दैत्यारी भन्ने हो। त्यसकारण दैत्यहरूको विनाशका लागि सम्भवामि युगे युगे परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, गीताको वचन अनुसार दैत्यहरूको विनाशका लागि चाहिँ भगवान विष्णुको अवतार हुने हुँदा भगवान विष्णुको नाम दैत्यारी हो। यसको सन्धि विच्छेद गरौँ। सबैभन्दा पहिला दैत्यस्य अरि भन्ने यो समास भएर समस्त पद हो, यो समस्त पद भएको हुनाले दैत्य धन प्लस अरि, यस्तो स्थितिमा परसन्निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्नै पर्छ। यो हामीले सबै ठाउँ गरेको संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि दैत्य प्लस जुन अ, दैत्य अ अरि, यहाँ तपाईँले ब्राकेटभित्र देख्न सक्नुहुन्छ। त्यसका साथमा अवर्ण अगाडिको अ भयो, त्यस्तै अच अच पर छ, त्यसकारण आदगुण भन्ने सूत्रले यहाँ गुण प्राप्त गर्दछ। दैत्य अरि जति पनि यो प्रयोग छ दैत्य अरि, यसमा चाहिँ आदगुण भन्नेले गुण प्राप्त गर्दछ। त्यसलाई बाँधेर त्यसलाई निषेध गरेर अवर्णदेखि अच पर छ भने चाहिँ अ आदेखि अच पर छ भने चाहिँ जहिले पनि आदगुण भन्नेले गुण प्राप्त गर्दछ। त्यसकारण दैत्य अ अरि यसका स्थानमा आदगुणले गुण प्राप्त गर्यो, त्यसलाई निषेध गरेर स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थानान्तरतम चाहियो, के आदेश गर्ने भन्दाखेरि दीर्घ आदेश पूर्व र परका स्थानमा चाहिँ दीर्घता आदेश गर्ने, कुन चाहिँ गर्ने भन्दाखेरि त्यसको दीर्घ बनाउनलाई स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा अकः सवर्णे दीर्घ भन्ने यो सूत्र आज भर्खर हामीले पढ्यौँ। अकदेखि ऐ उ रिल्री गर्दाखेरि अक यहाँ चाहिँ छँदैछ, अक के भयो त भन्दाखेरि अगाडिको अकमा अगाडि दैत्यको अकार अकमा परिहाल्छ। त्यस्तै सवर्ण भनेको त्यसकै अकार सवर्णीहरू के के हुन् त भन्दाखेरि 18 प्रकारको आकार भने सवर्णी 18 प्रकारको आकारमध्ये अरिको आकार पनि सवर्णी ठ्याक्कै उस्तै भइहाल्यो। त्यो पर भएमा पूर्व र परका स्थानमा भनेको पूर्वको आकार र परका आकारका दुईटाका स्थानमा चाहिँ एउटै वर्ण आदेश हुने भनेको छ। एउटा वर्ण त्यसको दीर्घ वर्ण एउटा के छ त भने आ छ, त्यसकारण त्यो आ वर्ण आदेश भएर दैत्य आ अरि भयो। अनि अजिनो वर्ण परम धावती नियम छँदैछ देवनागरीको, वर्ण सम्मेलन भएर दैत्यारी यस्तो रूप सिद्ध भयो, दैत्य धन अरि। अनि त्यसपछि परसन्निकर संहिताले संहिता संज्ञा, आद गुणले गुण प्राप्त गर्यो, त्यसलाई निषेध गरेर थानान्तरतम भन्ने सूत्रको सहयोगमा यसले चाहिँ के गर्यो भन्दाखेरि अकसवर्ण दीर्घ भन्ने सूत्रले सवर्ण दीर्घ आ आदेश भएर दैत्यारी यस्तो रूप सिद्ध भयो। त्यसै गरी अर्को प्रयोग तपाईँहरूले हेर्न सक्नुभयो, श्री स श्रेय ईश गर्दाखेरि चाहिँ श्रेय ईश गर्दाखेरि चाहिँ श्रीको चाहिँ मालिक स्वामी भन्ने अर्थमा भगवान श्री भनेको लक्ष्मी, लक्ष्मीका स्वामी भगवान विष्णु भन्ने अर्थमा श्री सह, यहाँ श्री धन ईशः यहाँ यसरी देख्न सक्नुहुन्छ। परसन्निकर संहिता भन्नेले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि अब श्रीको इकारदेखि अर्को इकार पर भएमा इको एणची भन्ने सूत्र, हामीले इको एणची भन्नेमा सवर्णका बारेमा चाहिँ छोडेका थियौँ, त्यहाँ तपाईँहरूले उदाहरणहरू पनि हेर्न सक्नुहुन्छ। यीदेखि यी पर भएमा चाहिँ हामीले त्यहाँ उदाहरणहरू केही पनि दिएका थिएनौँ। किन दिएका थिएनौँ भन्दाखेरि इको यणची भन्ने सूत्रले यहाँ यण प्राप्त गर्दछ, किनभने इक्का स्थानमा यण आदेश अच पर भएमा भन्छ, इक श्रीको इकार इक परिहाल्छ, जस्तै सुधीको इकार जस्तै। अनि अच पर छ ईशाको इकार, सुधी उपास्यामा चाहिँ ऊ पर थियो किनभने फरक थियो। एउटै वर्ण आदेश छ भने, एउटै वर्ण पर छ भने चाहिँ यीदेखि यी पर छ भने चाहिँ त्यहाँ इको यण चाहिँ यण नभएर यो चाहिँ सूत्र यही अकसवर्ण दीर्घले सवर्ण दीर्घ हुन्छ। त्यस कारण यहाँ पनि श्र इ ईश गर्दाखेरि त्यो इ पर भयो, यीदेखि इ पर भएमा इको यण चाहिँ यण त प्राप्त गर्दछ, त्यसलाई निषेध गरेर अनि यो सूत्रले अकसवर्ण दीर्घ भन्ने सूत्रले त्यसका स्थानमा दीर्घै छ त के गर्यो त भन्दा दुईटाका स्थानमा एउटा दीर्घ वर्ण आदेश गरिदियो। गरेको हुनाले श्री ईशा भयो, वर्ण सम्मेलन भएर श्री ईशा। एकदम सजिलो प्रयोग छ, यसलाई राम्रोसँग बुझ्न सकिन्छ। त्यसै गरी अर्को विष्णु उदय, विष्णु उदय भनेको विष्णुको भगवान विष्णुको उदय, भगवान विष्णु आउनुभयो भने त्यसलाई पनि भगवान विष्णुदय भनिने भयो। त्यसरी विष्णु भनेको सूर्य, व्यवस्थित व्याप्नोति चराचरात्मकम प्रपञ्च इति विष्णु, संसारलाई ढाक्छ भन्ने अर्थमा, ढाक्ने भन्ने अर्थमा त कसले ढाकेको छ भन्दा सूर्यको प्रकाशले ढाकिएको छ। त्यसकारण सूर्यको उदय, विष्णुदय भनेको सूर्यको उदय पनि हुनसक्छ। त्यसकारण यसको चाहिँ सन्धि विच्छेद गऱ्यौँ। विष्णु उदय गर्दाखेरि चाहिँ समास भएर विष्णु उदय भएको छ। यसमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गरौँ। संहिता संज्ञा गरिसकेपछि विष्णुको उकारदेखि उदयको अच पर भएमा इको यणची भन्ने सूत्रले मधु अरि भने जस्तो इको यणची भन्ने सूत्रले यहाँ चाहिँ यण प्राप्त गर्दछ, त्यसलाई निषेध गरेर सवर्ण एउटै वर्ण पर विष्णुको उकारदेखि उकार पर भएको हुनाले यहाँ चाहिँ त्यसलाई इको यणची भन्ने सूत्रले यण प्राप्त गर्यो, त्यसलाई निषेध गरेर अकः सवर्ण दीर्घ भन्ने सूत्रले सवर्ण दीर्घ, किनभने उकार रस्व अगाडिको रस्व पछाडिको पनि रस्व उकारका स्थानमा दुईटैका स्थानमा एउटा दीर्घ वर्ण आदेश भयो विष्णुदय। यहाँ हेर्न सक्नुहुन्छ, एकदम सजिलो प्रयोग छ, एकदम राम्रोसँग हेरियो भने, राम्रोसँग यसलाई विचार गरियो भने पक्कै पनि सजिलो छ। अकदेखि अक भन्नेमा उ अकमा परिहाल्छ, अ इ उ तेस्रो वर्ण हो, हामीले अको पनि भ्यायौँ, इको पनि भ्यायौँ, उको गर्दाखेरि पनि उदेखि उ पर छ भने अदेखि अ पर, इदेखि इ पर, इदेखि रस्व इदेखि दीर्घ इ पर भए पनि भयो हुन चाहिँ, तर सवर्णी चाहिँ चाहियो, इदेखि इ नै हुनु पर्यो, उदेखि उ नै हुनु पर्यो, अदेखि अ, अ आ मध्ये जुन भए पनि भयो, अ आ किन अकै भेद हो आ, 18 प्रकारको आकार मध्ये आ पनि पर्छ। त्यसै गरी अब हामी अ इ उ अब रिमा जान्छौँ। रिको प्रयोग होत्रिकार, होताको रिकार, कोही होता रहेछ हवन गर्ने व्यक्ति, उसले चाहिँ रिकार लेखेछ भने त्यो कसको रिकार, यो कसले लेखेको यो रिकार भन्दाखेरि होताले लेखेको रिकार, होताले चाहिँ रिकार लेखेको यो अक्षर कसको रिकारको अक्षर हो भन्दाखेरि होताको भन्ने अर्थमा होत्री, होतुहु रिकार गर्दाखेरि चाहिँ होत्री प्लस रिकार, होत्री धन रिकार, यसरी हामीले यसलाई चाहिँ परसन्निकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गऱ्यौँ। संहिता संज्ञा गरेपछि अब रिकारदेखि चाहिँ जस्तो धात्रंश जस्तै धात्री प्लस अंश गरे जस्तै इको यणची भन्ने सूत्रले चाहिँ यहाँ इकमा परिहाल्छ अगाडिको इ उरिल रि, त्यस कारण इकका स्थानमा यण आदेश अचपर भएमा यहाँ इको यणची भन्ने सूत्रले रिदेखि रिकार पर रि पर भएमा इको यणचीले यण आदेश प्राप्त गर्यो, त्यसलाई चाहिँ सवर्ण दीर्घ पर भएको हुनाले रिदेखि रि पर भएको हुनाले त्यसलाई निषेध गरेर अक सवर्ण दीर्घ भन्ने सूत्रले रिकारका स्थानमा दीर्घ रिकार, अगाडिको रिकार र पछाडिको रिकारका स्थानमा दीर्घ रिकार तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, दीर्घ रिकार आदेश भएर अनि सवर्ण दीर्घ जुन रिकार छ रिकार आदेश भएर अनि अजिनो वर्ण परम धावती नियमअनुसार वर्ण सम्मेलन भएर होत्रिकार यसरी भयो। तर लृकारको चाहिँ त्यति प्रयोग छैन, लघु सिद्धान्त कौमुदीमा दिएको छैन। सिद्धान्त कौमुदीमा चाहिँ लृकारको प्रयोग पनि दिएको छ, त्यसकारण त्यो सिद्धान्त कौमुदीमा त्यसको विशेष चर्चा हुन्छ र त्यसको प्रयोग खासै यो संस्कृत साहित्यमा प्रयोग पनि हुँदैन, उही नियमअनुसार हुने मात्रै हो र त्यसको खासै प्रयोग नहुने भएको हुनाले आचार्य वज्रराजले यो लघु सिद्धान्त कौमुदीमा यसको चाहिँ प्रयोग दिनुभएको छैन। र अब हामी यसका चाहिँ केही सन्धि विच्छेदका केही उदाहरणहरू हामी हेर्छौँ, त्यसलाई अभ्यास पनि गर्छौँ र तपाईँहरूले पनि यसलाई अभ्यास गर्ने कोसिस गर्नुहोला, एकदम सजिलो छ। अगाडि पनि त्यही वर्ण पछाडि पनि त्यही वर्ण भयो भने बिचमा चाहिँ त्यसको दीर्घ वर्ण आदेश हुने यो एकदम सजिलो प्रयोग छ। सबैभन्दा पहिला दण्डाग्रम हेरौँ। यो दण्डाग्रम बनाउनलाई जहाँ आकार आएको छ, दीर्घ आएको छ, त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ र दुईटा पदको पनि अर्थ लाग्नुपर्ने हुन्छ। जस्तै यहाँ दण्डाग्रममा एउटा दीर्घ वर्ण आदेश हुने हो यसले त भनेपछि आकार छ त्यहाँ, आकार चाहिँ अ अ अथवा आ आ अ आ आ अ यस्तोमा चाहिँ आकार आदेश हुने भयो। त्यस कारण पहिला यसलाई छुट्याउँ, दण्ड आ अग्रम गऱ्यौँ अनि त्यसपछि अब आलाई चाहिँ टुक्र्याउँ। दण्डको पनि अगाडि अकार दण्डवाला आकारको पनि दण्ड भने लौरो भन्ने हुन्छ, अनि पछाडिपट्टि आग्रम हुँदैन, अग्रम गर्दाखेरि चाहिँ के अग्रम यहाँ अग्रभाग दण्ड से अग्रम गर्दाखेरि दण्डाग्रम भएको हुन्छ र यसरी दण्ड प्लस अग्रम, यसरी दण्डाग्रमको दण्ड प्लस अग्रम, यसरी हामीले सन्धि विच्छेद गर्न सक्यौँ। त्यसै गरी तपाईँहरूले अर्को पनि गर्न सक्नुहुन्छ। अब यी तपाईँहरूका लागि अभ्यास हो, सबैलाई मैले यसरी टुक्र्याउँदिनँ। जस्तै भोजनालय भनेपछि भोजन प्लस आलय, भोजन भनेको भोजन खाने चिज जो नखाइ बाँचिन्न, दिनदिनै भर्नुपर्छ यो थैलोमा, त्यो नहालिकन हुँदैन त्यो भोजन। आलय भनेको घर, जस्तै हिमालय हुन्छ, आलय भनेको घर, हिम प्लस आलय हिमालय।
भोजन प्लस आलय भोजनालय, विद्या प्लस आलय विद्यालय। त्यसकारण यो चाहिँ सवर्ण दीर्घ भनिन्छ। विद्याको आकार र आलयको आकारका स्थानमा अर्को आकार आएर दीर्घ आकार आएर बस्दिएको हुनाले विद्यालय। भोजन प्लस भोजनको आकार र अनि आलयको आकारका स्थानमा अगाडिको आकार पछाडिको आकारका स्थानमा आएर आकार बस्दिएको हुनाले भोजनालय। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ हरिस, यहाँ दीर्घ छ, दीर्घ भएपछि अब यसलाई पनि छुट्याउनु पर्यो, हरि रसो अनि ईस, ई चाहिँ दीर्घ, दुईटाका स्थानमा हरिस। त्यसै गरी प्रतीक्षते, प्रति प्लस ईक्षते गर्दाखेरि चाहिँ प्रति रसो प्रपरा अपसम अनु अपनिस्नेर दुस्दुर बि आङ्नी अधि अपि अति सुगुत अभिप्रति पर प्रति आइहाल्यो, उपसर्ग हामीले पढिसकेका छौँ, त्यो उपसर्ग पनि तयार भयो भने प्रति प्लस ईक्षते गर्दाखेरि प्रतीक्षते, यो पनि सवर्ण दीर्घ, अर्को सवर्ण दीर्घ। अब मुनिन्द्र, मुनि प्लस इन्द्र गर्दाखेरि मुनि धन इन्द्र गर्दाखेरि दुइटै रसो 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 भएको हुनाले त्यो यी चाहिँ दीर्घ भयो मुनिन्द्र। त्यसै गरी रसास्वाद, रस प्लस आस्वाद गर्दाखेरि रसास्वाद। अनि अतीन्द्रियम, अति प्लस इन्द्रियम गर्दाखेरि अति रसो, त्यो पनि उपसर्ग अतीन्द्रियम। अनि त्यसै होत्रीकार, हामीले पढेकै होत्री प्लस रिकार, होत्रीकार। अनि विधु प्लस उदय गर्दाखेरि विधुदय, विधु भनेको चन्द्रमा, चन्द्रमाको उदय गर्दाखेरि विधुदय। अनि तरुर्धम, तरु भनेको रुख, ऊर्धम भनेको माथि, तरुर्धम, यसरी यसमा पनि गर्न सक्नुभयो। भानुदय, भानु भनेको सूर्य, सूर्यको उदय। भया भए, भय प्लस अभय, भय भया भय, गीतामा हेर्न सक्नुहुन्छ, भय प्लस अभय गर्दाखेरि भया भय। अनि त्यो पितृणम, पितृ प्लस ऋणम गर्दाखेरि पितृणम। यसरी तपाईँहरूले यो पक्कै पनि जान्नुभयो र यसलाई लेखेर कापीमा लेखेर अभ्यास गर्नुभयो भने यसले पक्कै पनि तपाईँहरूलाई यो सन्धि जान्नका लागि, सवर्ण सन्धि जान्नका लागि, सवर्ण दीर्घ जान्नका लागि अत्यन्त सहयोग पुग्दछ। र यस्तै यस्तै नेपालीमा पनि धेरै शब्दहरू छन्, विद्यालय, हिमालय, देवालय, यसरी धेरै शब्दहरू नेपालीमा पनि प्रयोग भएका छन्, यसका धेरै प्रयोग हुन्छन्। ती नेपालीमा प्रयोग भएका शब्दहरू पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। गीताबाट यी सवर्ण दीर्घ भएका शब्दहरू अध्ययन गर्न सक्नुहुन्छ र अन्य विभिन्न संस्कृत साहित्यहरूको अध्ययन गरेर पनि यसलाई प्रयोगमा ल्याउन सकिन्छ। र त्यसै गरी यी व्याकरणका किताबहरूमा पनि सवर्ण दीर्घ भएका प्रयोगहरू प्रशस्त पाइन्छन्। र अब सन्धि छ, त्यसलाई चाहिँ सन्धि गर्नुपर्ने हुन्छ, सन्धि विच्छेद दिएको छ, त्यसलाई जोड्ने काम। जस्तै विद्या प्लस आलय गर्दाखेरि त्यो दुईटा आकार र आकार मिल्यो विद्यालय, विद्धि या आलय, आ आका स्थानमा चाहिँ आ आदेश भयो विद्यालय, यसरी। त्यसै गरी परम अर्थ, परम प्लस अर्थमा चाहिँ के गर्ने भन्दाखेरि अकार र अकारका स्थानमा आकार आदेश भयो परमार्थ। तरु प्लस उपेत, उ उका स्थानमा चाहिँ दीर्घ उ आदेश भयो तरुपेत, यो एकदम सजिलो छ। मातृ प्लस ऋणम गर्दाखेरि चाहिँ अगाडिको रिकार पछाडि रिकारका स्थानमा दीर्घ रि आदेश भयो मातृणम। अनि मुनि प्लस ईश्वरमा मुनिको इकार र ईश्वरको इकारका स्थानमा दीर्घ इ आदेश भयो मुनीश्वर। त्यो वधु प्लस उत्सव गर्दाखेरि वधुको उकार र उत्सवको उकारका स्थानमा चाहिँ दीर्घ उ आदेश भयो वधुत्सव। कारू प्लस उत्तम, कारुको उकार र उत्तमको उकारका स्थानमा दीर्घ आदेश भयो कारुत्तम। कर्तृ प्लस रिद्धि गर्दाखेरि डबल रिका स्थानमा चाहिँ एउटा दीर्घ रि आदेश गर्यो। अनि सनका आदि, सनका आदि। त्यसै गरी फलानी इमानी, फलानी इमानी। अनि महती इच्छा, महती इच्छा, यदा आसित, यदासीत भनेको। अनि तुल्य आस्य, तुल्यास्य हामीले अगाडि पढिसकेका छौँ, तुल्यास्य प्रयत्न सवर्णम। यसरी धेरै प्रयोगहरू यसका छन्। तपाईँहरूले यसलाई चाहिँ मनन गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, चिन्तन गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को नयाँ सूत्रको अध्ययन गर्नेछौँ। हामीले सवर्ण दीर्घ गर्ने सूत्रको अध्ययन गऱ्यौँ, अनि पररूप गर्ने पनि गऱ्यौँ, यणको पनि गऱ्यौँ, अनि गुणको पनि गऱ्यौँ, वृद्धिका पनि गऱ्यौँ। अब हामी यसलाई पूर्व रूप गर्ने सूत्र, अहिलेसम्म पूर्व र परका स्थानमा भइरहेको थियो भने अब पूर्व र परका स्थानमा पहिलो रूप पररूप पनि भयो। पूर्व र परका स्थानमा पररूप पनि गरिसकेका छौँ हामीले, यङी पररूपम भनेर पररूप पनि गरियो। अनि त्यसपछि पूर्व र परका स्थानमा अर्को दीर्घ वर्ण आदेश गरियो, यो अकसवर्ण दीर्घले। अब चाहिँ हामी के गर्छौँ भने पूर्व र परका स्थानमा पूर्वको वर्ण आदेश गर्ने भनेर त्यसलाई चाहिँ भनिन्छ पूर्वरूप, पूर्वरूप सन्धि। पूर्वरूप हुने दुईटा वर्णका स्थानमा एउटा पूर्वको जुन वर्ण छ त्यो वर्ण आदेश हुनेलाई पूर्वरूप भनिन्छ। यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पूर्वरूप विधायकम विधि सूत्रम, यो पनि काम गर्ने सूत्र हो। यसले चाहिँ पूर्वरूप गरिदिन्छ। पूर्व र परका स्थानमा पहिलो पूर्व भनेको पहिलो अगाडिको जुन वर्ण छ त्यो वर्ण आदेश हुन्छ। यो 43औं नम्बरको सूत्र यङह पदान्तात अति भनेको छ।
यङः पदान्तात् अति भन्यो, त्यो अत दियो। अब हामीले तपर सत्कालस्य भन्ने सूत्रमा पढेका थियौँ, त परो यसमा सच तात्परस्वचार्यमाणो समकालस्यैव संज्ञा स्यात् भनेका छौँ। त्यसमा अति भनेर जुन सप्तमी दिएको छ, अति भनेको अत पर भएमा भन्छ। अत पर भनेको के त भन्दाखेरि अब असँग त झुन्डिएको हुनाले रस्सो आकार भन्ने बुझ्नु पर्यो। यदि आति भनेको थियो भने दीर्घ आकार भन्ने हुन्थ्यो, त्यसकारण रस्सो आकार पर हुनु पर्यो। यसको नेपालीमा हामी अर्थ गर्छौँ। इङ्ग पदान्तादतिको आचार्य लेख्नुहुन्छ पदान्तात् इङ्गोति परे पूर्व रूपम एकादेश स्यात्, माथि रातो अक्षरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। पदान्तात् एङ्गोति पदे, पदान्त यङ हुनु पर्यो भनेको पदको अन्त्यमा रहेको, वर्णहरूको बिचमा होइन, पदको अन्त्यमा। सुप्तिङन्तम पदम भन्ने सूत्रले जुन पद संज्ञा गर्छ कि त्यो तिङन्त हुन्छ कि त्यो सुबन्त हुन्छ। हो तिङन्त अथवा सुबन्त पद अन्तिममा छ भने पदको वर्णहरूको बिचमा होइन, सुप अन्त्यमा भएका र तिङ अन्त्यमा भएकालाई पद भनिन्छ। हो त्यो पद अन्तिममा छ भने, पदको अन्त्यमा छ भने पदान्तमा हुनु पर्यो, पदको अन्त्यमा छ र अनि त्यसपछि अत पर छ भनेको रस्सो अकार पर छ, त्यहाँ चाहिँ दीर्घ पुल्ता अकार पाइएन, दीर्घ आकार पनि हुनु भएन, पुल्ता अकार पनि हुनु भएन। के हुनु पर्यो त भन्दाखेरि रस्सो हुनु पर्यो। त्यो रस्सो चाहिँ उदात्त भए पनि भयो, अनुदात्त भए पनि भयो, स्वरित भए पनि भयो, अनि अनुनासिक अ भए पनि भयो, अ भए पनि भयो, अनुनासिक भए पनि भयो, अननुनासिक भए पनि भयो। छ प्रकारका मध्ये जुनसुकै आकार रस्सो आकार चाहिँ हुन पर्यो। रस्सोका जुन छ प्रकारका भेदहरू छन् हामीले संज्ञा प्रकरणमा पढेका थियौँ, ती छ प्रकारका भेदहरूमध्ये जुनसुकै आकार पर भए पनि भयो, तर रस्सो चाहिँ हुन पर्यो। अगाडिपट्टि चाहिँ पदान्त यङ हुनु पर्यो, यङ भनेको ए र ओ अगाडिपट्टि हुन पर्यो, पदको अन्त्यमा रहेको सबैभन्दा वर्णको जो समुदाय सुप्तिङन्त पदम छ त्यो पदको अन्त्यमा हुनु पर्यो र त्योभन्दा लगत्तै पछाडि रस्सो आकार पर छ भने त्यो अगाडिको ए ओ र पछाडिको अकारका स्थानमा चाहिँ पहिलो अगाडिको जुन वर्ण छ त्यही वर्ण आदेश हुन्छ। यसलाई तपाईँहरूले केही तालिकामा पनि मनन गर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ ए र ओ हुन पर्यो, किनभने यहाँ छ यङ भने यहाँ छ, ए र ओ अगाडिपट्टि हुन पर्यो र पछाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ रस्सो आकार पर हुन पर्यो, पछाडिपट्टि चाहिँ रस्सो आकार हुन पर्यो। त्यो रस्सो आकार पर छ भने त्यो रस्सो आकार चाहिँ गएर अगाडि ए छ भने एमा गएर बिलाउँछ, अगाडि ओ छ भने ओमा गएर बिलाउँछ। त्यसैलाई भन्यो पूर्वरूप सन्धि। र पूर्वरूप सन्धि हुँदाखेरि चाहिँ हामीले तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यस्तो खण्ड आकार भनिन्छ जसलाई अङ्ग्रेजीको यास जस्तो चिन्ह, खण्ड आकार यासै होइन, अलि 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 फरक हुन्छ, त्यो यस्तो यास जस्तो चिन्ह चाहिँ दिइन्छ, त्यसलाई भनिन्छ खण्ड आकार। भनेको खण्ड आकार भनेको आकारको केही अंश हो त्यो, त्यहाँ आकार छ भन्ने कुरो बुझ्नुपर्छ, त्यसकारण त्यसलाई चाहिँ खण्ड आकार भनिन्छ। तपाईँहरूले चित्रमा पनि हेर्न सक्नुहुन्छ। र यसको चाहिँ हामी केही प्रयोग गर्छौँ। अब कस्तो ठाउँमा यसको प्रयोग गर्ने भन्ने कुरो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो प्रयोग छ हरे ब। हरे भनेको यो सम्बोधन हो। सम्बोधनको एक वचनमा हे हरे भन्ने ठाउँमा चाहिँ हे हरे भनेको हो। यो हेको प्रयोग गरे पनि हुन्छ। संस्कृत साहित्यमा सम्बोधनमा हेको प्रयोग खासै हुँदैन। संस्कृत साहित्यमा प्रयोग गर्दाखेरि हे हुन्छ भन्ने मात्रै हो, तर नप्रयोग नगरे पनि हरे अब भनेको अब रक्षणै भन्ने धातुदेखि लोट लकारको मध्यम पुरुषको एक वचनमा अब रूप हुन्छ। हे हरि मेरो रक्षा गर, अब तु माम भनेर भनिन्छ नि, अब माम, अब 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 भनेको रक्षा गर, रक्षा गर भने, अब भनेको यसपछि भने होइन, अब भनेको रक्षा गर, अब हे हरि मेरो रक्षा गर भन्दाखेरि हरे प्लस अब, हरे भनेको सम्बोधनको एक वचन, यो पद हो, यो स्वतन्त्र पद हो। हरे भनेको योलाई प्रयोग गर्न पाइन्छ। हरे भनेको हे हरि भनेको, कोही हरि नाम गरेको कोही व्यक्ति छ भने बोलाउनु पर्यो भने संस्कृतमा हरे गर्नु पर्यो, हरे आगच्छ, हे हरि यता आइजो भन्नु पर्यो भने हरे आगच्छ गरेर यसरी गरिन्छ। त्यसै गरी हरे अब कोही कसैको पिताको नाम हरि रहेछ अनि बच्चाले चाहिँ हरे अब संस्कृतमा भनेछ हरे अब ए हरि मलाई रक्षा गर्नुहोस् भनेर भने पनि हुनसक्छ। अथवा भगवान् कोही भक्त रहेछ, कोही भक्तले भगवान् श्रीहरिको, भगवान् नारायणको चाहिँ पुकार गरे पनि हुनसक्छ आफ्नो भाव अनुसार। त्यसै गरी हरे अब यस्तो स्थितिमा अब यहाँ तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, हामीले पहिला एउटा सूत्र पढिसकेका छौँ, एच अगाडि ए ओ अयो र पछाडि अच पर भयो भने अर्को एउटा सूत्र लाग्छ, एचो यवा यावह भन्ने सूत्र लाग्छ। हो त्यो एचो यवा याव भन्ने सूत्रले अयादेश प्राप्त गर्यो, किनभने एदेखि एचदेखि अच एच क्रमात् अय अब आयाव यतै शिव रचि भन्छ, अच पर छँदैछ अबको आकार, त्यसकारण माथि एकारका स्थानमा अया आदेश प्राप्त गर्यो। त्यसलाई निषेध गरेर किनभने त्यसले सबै गर्दैन भने त यो सूत्रको त कामै भएन। यो सूत्र जहाँ जति ठाउँमा यो सूत्र लाग्छ त्यसमा त यचो यावा यावा लागिहाल्छ। त्यसकारण सामान्य शास्त्र तो न्यूनम विशेषो बलवान भवेत् भन्ने एउटा परिभाषा जस्तो छ, नियम छ। सामान्य शास्त्र तो न्यूनम विशेषो बलवान भवेत्। त्यो सामान्य शास्त्रले गर्दा गर्दा यो विशेष सूत्रको आरम्भ गर्नुभएको छ पाणिनीले। त्यसकारण के बुझिन्छ भन्दाखेरि त्यो सूत्रभन्दा यो सूत्र चाहिँ अति बलियो हुन्छ। अनि यो विशेष सूत्र हो, विशेष उसलाई चाहिँ धेरै ठाउँमा प्राप्त गर्छ भने यसलाई चाहिँ थोरै ठाउँ छ, त्यस कारण विशेष यसको चाहिँ सद अधिकार हुन्छ। हर ए अ पर एदेखि अ पर भएमा एचो याबा याबाले अयादेश प्राप्त गरेको छ, त्यसलाई निषेध गरेर यो सूत्रले के गर्यो भने त्यो ए र अका स्थानमा पूर्व र परका दुइटैका स्थानमा पूर्वको रूप के छ त भन्दाखेरि ए छ, त्यो अ गएर एमा गएर बिलाएर के भयो त भन्दाखेरि ए मात्र बाँकी रह्यो, हर ए ब। अनि के भयो भन्दाखेरि एमा त बिलायो, तर त्यो अले चाहिँ के गर्यो भन्दाखेरि अ चाहिँ त्यस्तो बिलाउन चाहेन, आफ्नो अस्तित्व चाहिँ अलिअलि देखाउन चाहिरह्यो। किन एमा पुरै बिलाएको होइन, पुरै बिलाए पनि ए पूर्व र परका स्थानमा ए नै आदेश त भयो, तर अले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो गन्ध चाहिँ म यहाँ छु भनेर आफ्नो चाहिँ उपस्थिति चाहिँ म त्यहाँ एमा गएर मिसिएको हुँ भनेर देखाउनलाई के गर्यो भन्दाखेरि जसरी चम्पा फुल हुन्छ, चम्पाको जुन चम्पाको पुष्पको भनिन्छ, चम्पा फुलको चाहिँ काहीँ रुमाल सुमालमा बेरियो, रुमालमा चम्पक भन्ने जुन फुललाई राख्यो, राखेर त्यसलाई चाहिँ चम्पालाई फ्याँकिदियो भने पनि एक समय धेरै बेरसम्म त्यसको बासना चाहिँ आइरहन्छ, फुल फ्याँके पनि उसको बासना चाहिँ रहिरहन्छ भने जस्तै। त्यही भएर नियम छ चम्पक पुष्पक न्यायेन खण्डाकारो विधीयते भन्ने, जुन चम्पक पुष्पक न्यायेन खण्डाकारो विधीयते, यो चाहिँ यो न्याय छ, चम्पक पुष्पक न्याय भन्ने छ। त्यो चम्पक पुष्पक न्याय चाहिँ रुमालमा चम्पक पुष्पलाई एकछिन यसो माडमोड बनाएर अनि त्यसलाई फ्याँक्दै पनि त्यसलाई अन्तलर गरे पनि उसको गन्ध चाहिँ रहिरहन्छ भने जस्तो त्यो एमा गएर अकार मिले पनि अको आफ्नो अस्तित्व चाहिँ रहिरहन्छ, त्यसकारण खण्ड आकार चाहिँ त्यहाँ राखिदिने गर्नु, नराखे नि हुन्छ, तर के भने आफ्नो उसको अस्तित्व देखाउनका लागि, उसको अस्तित्व त्यहाँ छ भनेर देखाउनका लागि खण्ड आकार राखिन्छ। त्यही भएर संस्कृतका धेरै ठाउँमा तपाईँहरूलाई यस्तो चाहिँ खण्ड आकार, यस्तो अङ्ग्रेजीको यास जस्तो, यास होइन, यास जस्तो चिन्ह तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अ छ भनेर बुझ्नुपर्ने हुन्छ। जहाँ त्यस्तो चिन्ह दिएको छ त्यहाँ चाहिँ अ छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारण त्यसलाई डराउनु पर्दैन, त्यसो उच्चारण हुँदैन फेरि, जस्तै हरे ब नै हुन्छ, तर के हुन्छ भन्दाखेरि त्यसको चाहिँ उच्चारण हुँदैन, त्यहाँ चाहिँ अ गएर मिसिएको हो भनेर दिइन्छ। त्यही भएको हुनाले माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ एचो यावा यावामा पनि त्यो खण्डाकार दिएको छ, त्यहाँ पनि अ चो ओकारमा गएर अ मिले हुनाले त्यहाँ अ छ भनेर त्यस्तो चिन्ह दिने चलन छ। त्यो चिन्ह नदिए पनि हुन्छ, तर विशेष जानकारी दिनका लागि पाठकहरूलाई पनि पढ्न सजिलो होस्, त्यसको अर्थ बुझ्न सजिलो होस् भनेर त्यस्तो दिने चलन छ। यसैलाई भनिन्छ खण्डाकार। अनि त्यो न्याय चाहिँ चम्पक पुष्पक न्यायेन खण्डाकारो विधीयते। पक्कै पनि तपाईँहरूसँग चम्पाको फुल छ भने, चम्पा फुल छ भने रुमालमा बेरेर अनि चम्पा फ्याँकेर यसको चाहिँ अनुभव पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रयोग हामी प्रयोग गर्दछौँ, त्यसै विष्णु व, हे विष्णु यहाँ अब रक्षा गर्नुहोस् भने हो। यो पनि त्यसै हरे ब भने जस्तो विष्णु भनेको सम्बोधनको एक वचन हो, विष्णु प्लस अब, अनि परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो। संहिता संज्ञा गरिसकेपछि एचो यावा याव भन्ने सूत्रले ओकारदेखि यङ एचः क्रमात् अयाव आयाव यतै शिवरचि भन्छ। एचः क्रमात् आयाव यतै शिवरचि, एच पर्यो ओ, ओमा त ए ओ दोस्रो वर्णै पर्यो, त्यस कारण त्यसका स्थानमा चाहिँ अच पर भएमा अच पर छ अबको अकार ह्रस्व अकार, त्यसका स्थानमा अब आदेश प्राप्त गर्यो। त्यसलाई निषेध गरेर यही सूत्र यङ पदान्तादति भन्ने सूत्रले पदान्त यङदेखि पदान्त यङ हुँदै यो सम्बोधनको एक वचन जुन पद हो विष्णु भन्ने सम्बोधनको एक वचन पदान्त यङ, यङमा ए ओ आइगयो। त्यस्तै अत पर भएमा अत भनेको तकार जोडिएको हुनाले त्यो ह्रस्व आकार हो, ह्रस्व आकार अबको आकार छँदैछ। पूर्व र परका स्थानमा ओ र अका स्थानमा पूर्वको वर्ण ओ आदेश हुन्छ। अनि यसमा पनि चम्पक पुष्पक न्यायेन खण्डाकारो विधीयते, यो नियमअनुसार यो न्यायले चाहिँ के गर्यो भन्दाखेरि त्यो खण्डा आकार भयो, उहाँ गएर मिले पनि एउटा खण्डाकार चाहिँ त्यहाँ बसिरह्यो। तपाईँहरूले त्यहाँ विष्णु अ बमा देख्न सक्नुहुन्छ, त्यो बसिरहेर विष्णु ब यस्तो रूप सिद्ध भयो। त्यस कारण यो सजिलो छ। यसका पनि केही प्रयोगहरू सन्धिहरू हेर्छौँ। अब यो त एकदम सजिलो प्रयोग भइगयो। तपाईँहरूले ते अकर्मका भन्ने हामीले यसलाई चाहिँ यो चाहिँ सन्धि गर्नुपर्ने छ। ते अकर्मका एकार छँदैछ, त्यो सतौ ते गर्दाखेरि चाहिँ बहुवचनको एक यो रूप हो, त्यस कारण यो पद पनि हो, पदान्त पनि हो। अनि अत पर भएमा रसो आकार भनेको अकर्मकाको अ रसो आकार छँदैछ, त्यसका स्थानमा चाहिँ ए अ का स्थानमा पूर्वको वर्ण ए छ, ए नै आदेश गर्यो। अनि चम्पक पुष्पक न्यायनद्वारा खण्डकार भयो, ते कर्मकाहा, यसरी प्रयोग गर्न सकिन्छ। त्यसरी पुरुषोत्तर तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। अब अकारलाई लगेर उतापट्टि सोमा लगेर अकारलाई हटाइदिनु सबभन्दा राम्रो चाहिँ यस्तोमा अकारलाई डिलिट हानेर अकारका स्थानमा यस हालिदियो भने सबै चिज काम पुग्यो है। यहाँ पनि बने अस्मिनमा अकारलाई डिलिट हानिदिनुहोस्, अकारका स्थानमा चाहिँ यस राखिदिने, यस जस्तो अक्षर राख खण्डाकार राखिदिनुहोस्, काम पुगेको। त्यसै गरी ततोपीमा, ततो अपीमा पनि ओकारदेखि अपी पर भएमा हालिदिनुहोस् खण्डाकार। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यचो अ य वा या वा हामीले पढिसकेका छौँ, त्यो अकारका स्थानमा अकारलाई हटाइदिएर खण्डाकार हालिदियो भने यचो या वा या वा। त्यसै गरी अब तपाईँहरूले यी सम्पूर्ण प्रयोगहरू बनाउन सक्नुहुन्छ, यी प्रयोगहरूलाई अभ्यास गर्न सक्नुहुन्छ। मैले यसलाई अब भनिराखिनँ, तपाईँहरूले यो अभ्यास गर्नुहोला। जहाँ पनि अकार छ भने त्यसलाई हटाइदिएर अङ्ग्रेजी यस जस्तो चिन्ह खण्डाकार हाल्नुभयो भने तपाईँहरूले पक्कै बनाउन सक्नुहुन्छ, सजिलो छ। त्यसै गरी अचन्त्यातिथि अनि ते अभिहिताः गरेर यसरी यी सम्पूर्ण प्रयोगहरू अभ्यास गर्न सक्नुहुन्छ, कापीमा लेख्न सक्नुहुन्छ र आफूभन्दा जान्नेलाई बुझाउन सक्नुहुन्छ, गुरुहरूलाई देखाउन सक्नुहुन्छ र मातापितालाई पनि सोध्न सक्नुहुन्छ। त्यसै गरी अब हामी सन्धि विच्छेद गर्दछौँ। सन्धि विच्छेद पनि एकदम सजिलो छ। अब त्यही यस जस्तो चिन्ह जुन खण्डाकार छ, खण्डाकारका स्थानमा अ राखेर त्योभन्दा अगाडि प्लस राखिदिनु भयो भने काम पुग्यो। ओकारका स्थानमा आदेश भएको हो, ओकारका स्थानमा ओ र अ आदेश हो। तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ र यसका स्थानमा सस्छो अटी सस्छोटी गरेर गर्न सकिन्छ। त्यसै गरी अग्नेत्रमा पनि अग्नेमा पछि प्लस राखिदिनुहोस् अनि त्यसपछि यो यास जस्तो खण्डाकारका स्थानमा चाहिँ अ राखिदियो भने अग्निहोत्र वायोत्र। त्यसै गरी सम्पूर्ण स्थानमा चाहिँ जहाँ पनि छ यदते सौमा यदते अनि प्लस असौ गरेर यसरी तपाईँहरूले यो बनाउन सक्नुहुन्छ। नमोस्तु। यसरी सम्पूर्ण प्रयोगहरूलाई यसलाई अभ्यास गर्न सक्नुहुन्छ। मुखनासिका वचन अनुनासिका हामीले संज्ञा प्रकरणमै पढिसकेका छौँ। स्थानान्तरतम यसमै पढेको, स्थाने प्लस अन्तरतम। अब यसले तपाईँहरूलाई केही झुक्याउँदैन, यति जानिएपछि धेरै कुरा जानिन्छ। चाँदे सत्वे इको सवर्ण, यो पनि सूत्रहरूकै मैले दिएको छु धेरै जसो अभ्यास होला भनेर। र यी सम्पूर्ण प्रयोगहरूलाई तपाईँहरूले कापीमा लेखेर अभ्यास गर्न सक्नुहुन्छ, आफ्ना दाई दिदीलाई देखाउन सक्नुहुन्छ र आफ्ना बच्चाहरूलाई पनि यो अभ्यास गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। र यो जानिसकेपछि गीता पढ्नका लागि पक्कै पनि तपाईँहरूलाई सजिलो हुन्छ। अब काहीँ खण्डकार आयो भने झुक्किनुहुन्न, त्यसको उच्चारण केही पनि रहन्छ र अगाडि जे जे वर्ण छ वर्णहरूको उच्चारण गर्ने भन्ने कुरा पनि बुझ्नुहुन्छ। हामीले अत्सन्धि प्रकरणलाई आज विराम दियौँ। अब हामी अर्को बसाइदेखि प्रकृति भाव सन्धि पढ्दछौँ। प्रकृति भाव भनेको स्वस्वरूपेणावस्थानं प्रकृति भाव, आफ्नो स्थानमा अब त्यसमा केही विकृति आउँदैन, वर्णहरू जस्ता छन् त्यस्तै रहन्छन्। अब दुईटा वर्णहरू जोडिँदैनन्। प्रकृति भाव भनेको अगाडिका वर्ण जस्तो छ पछाडिको पनि जस्तो छ त्यस्तै त्यस्तै रहिरहन्छन्, त्यस्तै रहन्छन्। त्यस सन्धिलाई प्रकृति भाव सन्धि भनिन्छ। आफ्नो प्रकृतिमा जस्तो छ त्यसै गरी रहेर त्यसमा विकृति आएन भने त्यसलाई प्रकृति भाव भनिन्छ। त्यही भएर हामी पनि प्रकृतिमा रहनुपर्छ, प्रकृतिमा रमाउनुपर्छ भनेको अर्थ आफ्नो जुन स्वभाव हो, आफ्नो जुन स्थिति हो, त्यही स्थितिमा आनन्दसँग रहनुलाई प्रकृति भाव भने। त्यसैलाई ध्यान भनौँ, त्यसैलाई योग भनौँ, सबै चिज प्रकृतिमा गएर आनन्दसँग चुप लाएर बस्ने भनेको आफूसँगै रमाउने। त्यसै गरी यो सन्धिमा पनि आफैसँग रमाउने, आफैसँग रहनेलाई प्रकृति भाव भनिन्छ। त्यो प्रकृति भाव सन्धिका बारेमा फेरि हामी अर्को बसाइमा पढ्छौँ। अब तपाईँहरूलाई यो असन्धिका म केही अभ्यासहरू दिन्छु, यसमा मैले उत्तर भन्दिनँ, तपाईँहरूले म नेपालीमा चाहिँ भनिदिन्छु, तपाईँहरूले आफैले यसलाई उत्तर अभ्यास गर्नुपर्ने हुन्छ, कापीमा लेख्नुपर्ने हुन्छ र आफूभन्दा जान्नेलाई तपाईँहरूले सुनाउनु पर्ने हुन्छ। म यहाँ केही अभ्यासहरू तपाईँलाई दिन्छु। अति संक्षेपेण उत्तराणि लिखत, एकदम संक्षेपमा एक वाक्यमा अथवा एक शब्दमा दिने उत्तरहरू छन्, एकदम रमाइलो छ। पहिलो नम्बरको तपाईँहरूले यहाँ प्रश्न हेर्न सक्नुहुन्छ, इका स्थाने यणादेशे क्रियमाणे किम आदिश्यते, किम किम आदिश्यते। इक्का स्थानमा यण आदेश गर्दा के के आदेश हुन्छन्, के का स्थानमा के आदेश हुन्छन्, यसका बारेमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि सप्तमी निर्देशेन क्रियमाणम कार्यम कस्य बोध्यम, सप्तमी निर्देशेन क्रियमाणम अथवा सप्तमी निर्देशेन विधीयमानम कार्यम कस्य बोध्यम, कसको स्थानमा चाहिँ हुन्छ, कसको चाहिँ हुन्छ सप्तमी निर्देशेन विधीयमान कार्य, यो पनि तपाईँ हामीले पढिसकेका छौँ। यचो यवा यावा इति सूत्रम किम कार्यम करोति, यचो यवा यावा भन्ने सूत्रले के काम गर्छ, आज पनि आएको थियो, आज पनि मैले धेरै ठाउँमा भनेको थिएँ, त्यो तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ, हामीले पढिसकेका छौँ। मध्वरी इति शब्दस्य को अर्थ, यसका यो शब्द मध्वरी भन्ने शब्दको अर्थ के हो नेपालीमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, के हो यसको अर्थ, अथवा संस्कृतमा पनि लेख्न सक्नुहुन्छ। गुणसंज्ञा कस्य भवति, गुण कसको चाहिँ, गुण भनेका के के हुन् अथवा गुण संज्ञा कसको हुन्छ, यो पनि छ। लणसूत्रस्थावर्णेन सहोच्चार्यमाणो रेफः, सहोच्चारितो रेफः कस्य कस्य बोधको भवति। लणसूत्रको अकार जुन असँग उच्चारण भएको जुन रेफ र प्रत्याहार छ त्यसले क कसको बोध गराउँछ, यो हामीले पढिसकेका छौँ। त्यसै गरी धातु संज्ञा विधायकम सूत्रम किम, धातु संज्ञा विधान गर्ने, धातु संज्ञा गर्ने सूत्र कुन हो, धातु संज्ञा केले हुन्छ। वृद्धि पदेन किम ज्ञायते, वृद्धि भनेर के केलाई बुझिन्छ। यो एकदम सजिलो 8वटा प्रश्नहरू छन्, यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग मनन गर्नुभयो भने यो एकदम सजिला सजिला प्रश्न छन्। यी प्रश्न जान्नुभयो भने तपाईँहरूले यो अत्सन्धि जान्नुभयो, नत्र पनि समय बर्बाद। त्यसै गरी अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ संक्षेपेण उत्तराणि लिखत। अब यो चाहिँ संक्षेपमा उत्तर दिने, पहिला चाहिँ अति संक्षिप्त थियो, अब चाहिँ केही अलिकति लेख्नुपर्ने हुन्छ। जस्तै उपसर्ग कति के छ, त्यो उपसर्ग कति छन्, कतिवटा उपसर्ग छन् र तिनीहरू के के हुन्, ती सम्पूर्ण उपसर्गहरू हामीले तालिकामा पनि दिएका थियौँ, माथि लाइनमा पनि थियो, त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी गुणवृद्धि टी संज्ञा विधायकानि सूत्राणि कानि, गुण संज्ञा कुनले गर्छ, वृद्धि संज्ञा गर्ने सूत्र कुन हो, टी संज्ञा गर्ने सूत्र कुन हो, यी सूत्रहरू तपाईँहरूले लेख्न पर्ने हुन्छ। धात्रंश पावक गङ्गोदकम मनीषा एतेषां शब्दानाम अर्थम लेख्यत, यी शब्दहरूको अर्थ लेख्नु पर्यो, नेपालीमा अर्थ लेख्नु पर्यो। धात्रंश भनेको के हो, पावक भनेको के, गङ्गोदकम भनेको के, मनीषा भनेको के, हामीले यो पढिसकेका छौँ। त्यसरी अन्तरङ्ग बहिरङ्ग यो हो का परिभाषा, हामीले एउटा चार्टमै हेरेका थियौँ। अन्तरङ्ग भनेको के हो, बहिरङ्ग भनेको के हो, यसको परिभाषा गर्नुपर्ने हुन्छ। र अर्को तपाईँहरूले सन्धि विच्छेदम कुरो त यसको सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। केही अभ्यासहरू सन्धि विच्छेद हामीले पढिसकेका छौँ, यसको सन्धि विच्छेद गर्नुपर्ने हुन्छ। यी रूपहरू मैले दिएको छु, अभ्युदय, चयनम, महेन्द्र, तवैव, सुरर्षि, विद्यार्थी, सर्वेपि विश्वः, उपार्षति, कृष्णायं नम प्रेषयति, हामीले प्रयोग गरिसकेका छौँ। यसलाई चाहिँ तपाईँहरूले नहेरिकन अगाडि हेरेर गरियो भने त त्यसलाई केही अर्थ रहेन। कोही तपाईँहरूको बच्चा बच्चीलाई तपाईँहरू सिकाउँदै हुनुहुन्छ भने यी सम्पूर्ण अभ्यासहरूलाई गराउन सक्नुहुन्छ नहेरिकन, आफू त्यसको गार्ड बसेर, निरीक्षक आफू बसेर गराउन सक्नुहुन्छ। त्यसै गरी सन्धिम कुरो त सन्धि गर्नुपर्ने हुन्छ यी दुईटा वर्णका स्थानमा, महा प्लस उत्सव, सु प्लस आगतम, भौ प्लस अक, तथा इति, वर्षा ऋतु, तस्य औषधि, हिम प्लस आलय, पितृऋणम, ततो अपि, यी पढिसकेका प्रयोगहरू हुन्, एकदम सजिलो प्रयोग छ। र अर्को छ रिक्त स्थानम पुरयत, खाली ठाउँ भर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ खाली ठाउँ भर्ने ठाउँ। यण पदेन वर्णानाम ग्रहणम भवति, यण पदले कुन कुन वर्णहरूको ग्रहण हुन्छ। अवर्णा दची परे स्थाने गुणो भवति, अवर्णदेखि अस्पर भएमा के का स्थानमा गुण हुन्छ भन्ने कुरो लेख्नुपर्ने हुन्छ। ऋकारस्य स्थाने विहित रपर सन्ने भयो, ऋकारका स्थानमा विधान गरिएको के चाहिँ रपर सन्ने भयो, रपर भएर चाहिँ प्रवर्ततै जान्छ भन्ने कुरो त्यहाँ खाली ठाउँमा चाहिँ एउटा शब्द लेख्नुपर्ने हुन्छ। सूत्रम वृद्धि संज्ञाम करोति, डट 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 सूत्रले चाहिँ वृद्धि संज्ञा गर्छ भनेपछि कुन सूत्रले गर्छ त्यो लेख्न पर्यो। अकः सवर्णेचि भवति, अकः सवर्ण अकदेखि सवर्ण अस्पर भएमा के हुन्छ भन्ने कुरो लेख्न पर्यो। उमेश इत्यत्र सूत्रेण भवति, उमेश भन्ने यहाँ चाहिँ कुन यो सूत्रले यो के हुन्छ, डट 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 सूत्रले डट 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 हुन्छ भनेपछि तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ। यसरी आज हामीले विभिन्न सूत्रहरूका साथ सवर्ण दीर्घ गर्ने सूत्र, पूर्वरूप गर्ने सूत्रका साथ विभिन्न प्रयोगहरू र विभिन्न अभ्यासहरू र यी सम्पूर्ण असन्धिका अभ्यासहरूका बारेमा आज हामीले अध्ययन गऱ्यौँ। फेरि भोलिको बसाइमा हामी अर्को सन्धि, अर्को प्रयोग र अर्को अभ्यासका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँहरूले यो अभ्यास तयार गर्नुहोला, सन्धि तयार गर्नुहोला। फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।